हाम्रो बेसमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। केसीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
कस्तो छ अहिले देशको राष्ट्रिय राजनीतिमा, कतिको जानकार हुनुहुन्छ तपाईँ? लामै समय भयो होइन बुटवल बसिरहनु भएको छ, कस्तो छ म्यामको अवस्थामा सुधार भइरहेको छ अहिलेको स्थितिमा?
10 महिनामा एकचोटि अस्ति गएँ, सुधार भए होइन,
अब हेरविचारमै त्यही हुनुहुन्छ होइन बुटवलतिर?
हेर विचारमै छु, 24 घन्टा साथमा छु, के अरू हो।
अब के छ त अनि देशलाई पनि हेरविचार गरिरहनु भएको छ, के हुँदैछ देशमा?
होइन, यहाँ घर बसे पनि बिरामीको चाहिँ स्याहार सुधार लाए पनि म आँखा चिम्लेर बसेको छैन नि। देशको सबै विषयमा जल्ल बल्ल विषयमा पार्टीको चाहिँ विचारहरू लैराखेको छु, मैले देखेको कुरा चाहिँ गरिराखेको छु, मिडियामा तपाईँहरूसितै कुरा गरिरहेको छु। म चाहिँ यहाँ बुटवल बसे पनि मैले राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय राजनीतिमा भाग लिइराखेको छु, कुराकानी गरिराखेको छु नि।
होइन, यहाँलाई थाहा छ नि त होइन? होइन, तपाईँलाई थाहा छ नि त सर्वोच्च अदालतमा होइन चौथो वरीयता क्रममा रहेका डाक्टर मनोज कुमार शर्मा चाहिँ प्रधान न्यायाधीशका निम्ति सिफारिस हुनुभएको छ। हिजोको अवस्था के थियो? वरिष्ठता अर्थात् वरीयता क्रम अहिलेकै अवस्थामा मात्रै मिचिएको हो कि यो ट्रेन नै हो, योग्य भएका मान्छेहरू त्यसबाट जो पनि आउन सक्छ?
नै यो वरीयताको क्रमलाई चाहिँ यसपालिदेखि भङ्ग गरे,
कस्तो लाग्यो यहाँलाई चाहिँ? स्वाभाविक हो यो?
त्यो त एकदम गलत हो नि। अब संविधानलाई नै तोडमोड गर्ने, अब पद्धतिलाई नै तोडमोड गरेर आफ्नो पक्षमा जसले काम गर्छ त्यसैलाई चाहिँ फड्को मारेर ल्याउने भने त यो त अराजकता हो नि, यो त मनपरी हो नि, यो विधिको त शासन नै भएन नि।
होइन, यो वरीयता क्रममै वरिष्ठतमलाई मात्रै बनाउनुपर्छ भन्ने छैन नि त, 6 जना त योग्य हो नि त सिफारिस भएको होइन?
इतिहास त सबैको थाहा छ नि नेपाली जनतालाई, को कस्तो हो, विगतमा कसरी फड्को मारेका हुन्, कसका सिफारिसबाट आएका हुन्, के हो न्यायको क्षेत्रमा उनीहरूको इतिहास, आचरण, त्यो रेकर्ड त थाहा छ नि।
जस्तो डाक्टर मनोज कुमार शर्मा आउनु भएको छ अहिले प्रधान न्यायाधीशमा सिफारिस हुनुभएको छ
त्यहाँ सत्तामा कार्यकारिणीलाई चाहियो भने
होइन? डाक्टर मनोज कुमार शर्मा चाहिँ अरूभन्दा योग्य काबिल होइन डाक्टर मनोज शर्मा?
अरे त्यो त्यस्तो प्रश्न नि सोध्न सुहाउँछ तपाईँलाई?
होइन, भनिदिनुहोस् न उहाँ चाहिँ को हो त्यसो भए नेपाली जनतालाई?
होइन, अरू त्यो वरीयता क्रमका मान्छे अहिले बसेका मान्छेहरूसित मेरो मतभेद होला, विमति होला, छुट्टै कुरा। कहाँको रामराजा कहाँको गणे भण्डारी भने जस्तो हो। तपाईँको त्यहाँ त्यो वरीयता क्रममा जुन आइराखेका छन् त्यहाँ तिनको तुलनामा चाहिँ अहिलेको चाहिँ प्रधान न्यायाधीशमा सिफारिस गरेको मान्छे आउन सक्छ?
उहाँ योग्य होइन, काबिल होइन? उहाँ योग्य होइन, काबिल होइन प्रधान न्यायाधीशको लागि?
होइन, अयोग्य भन्दा पनि त म चाहिँ तुलनात्मक रूपमा हेर्नुपर्छ नि। मर्यादा क्रम के हो, पद्धति के छ, न्यायको क्षेत्रमा अनुभव के हो, इतिहास के हो, त्यो सबै जोडिन्न।
डाक्टर शर्माको राम्रो अनुभव छ नि त होइन न्याय क्षेत्रमा?
होइन, त्यहाँभन्दा बढी अनुभव भएका खारिएका कमसेकम चाहिँ अब संसदभित्र चाहिँ देशमा आएका कतिपय चाहिँ अन्यायपूर्ण गतिविधिमा चाहिँ भाग लिएका बोलेकाहरूलाई पन्साएर अब चाहिँ बाह्य शक्तिको एजेन्डालाई जसले कार्यान्वयन गर्छ, कार्यकारिणीले जे खोजेको छ त्यही पालन गर्ने चाहिँ न्यायाधीश ल्यायो भने देश के हुन्छ?
होइन, उहाँ त होइन डाक्टर मनोज कुमार शर्मा कामको हिसाबले होइन, मुद्दा फैसलाको हिसाबले, डेडिकेटेडको हिसाबले त एकदमै राम्रो सकारात्मक वेमा हुनुहुन्छ भन्ने डाक्टर के अरे हाम्रो प्रधानमन्त्री बालेन शाहले संवैधानिक परिषदकै बैठकमा भन्नुभएछ नि त।
होइन, उहाँ नै कति योग्य हो प्रधानमन्त्री हुन? राष्ट्रको प्रश्न त त्यो पनि उहाँसित नि गर्छु नि मैले त। नेपाली जनताले कति योग्य, क्षमतावान, अनुभव भएर चाहिँ उनी आए अहिले सत्तामा, त्यो कुरा कसैले देखाएको छैन। मेरो व्यक्तिगत दृष्टि त होइन नि।
होइन, यहाँले त अब आवाज उठाउँदै आउनु भएको छ होइन?
त्यसो हुनाले जसले चाहिँ पश्चिमाहरूको चाहिँ एजेन्डा चाहिँ कार्यान्वयन गर्छ, त्यस कारणले संसद त्यस्तै किसिमको बनाए। अब न्यायपालिका पनि तपाईँ चाहिँ कार्यकारिणीको चाहिँ अब हुबहु तपाईँ चाहिँ एजेन्डा चाहिँ कार्यान्वयन गर्नको लागि त्यस किसिमले चाहिँ खेलो फड्को भएको छ। यो अत्यन्त गलत कुरा भएको छ, यसलाई चाहिँ सच्याउनु पर्छ।
कसरी चिन्नुहुन्छ डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीशमा सिफारिस हुनुभएको उहाँलाई?
होइन, व्यक्तिगत मैले इतिहास त्यो चाहिँ सारा कुरा मैले ल्याउन्न। त्यस कारणले अहिले आएका तपाईँ चाहिँ जो मर्यादा क्रममा त्यहाँ राखेका छन् ती न्यायाधीशहरूको तुलनामा उहाँ चाहिँ अहिले चाहिँ प्रधान न्यायाधीश हुनको लागि योग्य हुनुहुन्छ भनेर मैले भन्दिनँ, किनभने म चाहिँ सार्वजनिक सुनवाई समितिमा संसदीय समितिमा बसेँ। कैयौँ त्यस्ता न्यायाधीशहरूलाई ल्याए विगतमा पार्टीहरूले, जसको इतिहास राम्रो छैन, जसको भद्दा इतिहास छ, बदमासी गरिरहेका छन्, त्यस्तालाई पनि कार्यकारिणीमा बस्नेले विगतमा पनि त्यस्ता बदमासी चाहिँ गर्दै आएका हुन्। यसपालि त झन् नाङ्गो प्रकारले आयो, तपाईँ चाहिँ मर्यादा क्रम मिचेर त्यो शर्त प्रधान न्यायाधीश हुन पर्ने जुन शर्त हो, ती शर्त पनि पुरा नभएका मान्छेलाई पनि कार्यकारिणीले जे भन्छ त्यो हुबहु कार्यान्वयन गर्ने मान्छे चाहिएको थियो। त्यस हुनाले त्यही मान्छे ल्याए।
होइन, अहिलेको अवस्थामा तत्कालीन चोलेन्द्र शमशेर राणाको पालामा उहाँ न्यायाधीशमा आउनुभयो होइन सर्वोच्च अदालतमा डाक्टर मनोज कुमार शर्मा?
हो त तपाईँलाई थाहा छै छैन, स्वयं चोलेन्द्र शमशेरलाई त्यहाँ संसदमा राजनीतिक पार्टीहरूले ल्याउँदाखेरि राष्ट्रिय जनमोर्चाले चाहिँ कसरी लडेको थियो, त्यहाँ कति कति लडेको थियो साह्रो त्यो चाहिँ सुनवाई राष्ट्रिय जनमोर्चा कसरी लडेको थियो, त्यसको परिणाम के भयो?
तत्कालीन चोलेन्द्र शमशेर जबराले त भन्नुभएको थियो हामीले त हिरा ल्यायौँ कानुनको।
त्यस कारणले जो अयोग्य गलत मान्छे चाहिँ आएर ती गलतले सिफारिस गरेको मान्छे भन्नुपर्छ।
तत्कालीन बेलामा त मैले हिरा ल्याएँ कानुनको भनेर भन्नुभएको थियो क्या उहाँले चाहिँ, चोलेन्द्र शमशेरले डाक्टर मनोज कुमार शर्मालाई होइन न्यायाधीशमा ल्याउँदाखेरि सिफारिस गर्दाखेरि।
के अरे होइन, चोलेन्द्र शमशेरकै बारेमा संसदीय सुनवाईमा राष्ट्रिय जनमोर्चा एक्लै हो, अरू त्यहाँका पार्टीहरू तपाईँ चाहिँ बदमासी गरेर तपाईँको चाहिँ चोलेन्द्र शमशेरलाई प्रधान न्यायाधीश बनाउने बेलाको तपाईँ इतिहास एकचोटि सुन्नु बुझ्नु न कति झगडा भएको। स्वयं चोलेन्द्र शमशेर आउँदाखेरि त्यत्रो लडाइँ भइरहेको थियो भने अब चोलेन्द्र शमशेरले सिफारिस गरेको कस्ता मान्छेलाई सिफारिस गरे होला? शर्त पुरा गर्नु पर्दै पर्दैन, कुनै योग्यता क्षमता त्यो पदमा जानको लागि जुन क्याटेगोरी हुन्छ त्यो ठाउँमा आउनको लागि त्यो चाहिँ शर्त पुरा भएको हुन पर्दै पर्दैन। त्यो के देखाएको छैनन् मान्छेले?
तर एउटा कुरा चाहिँ यो विगतदेखिको सिन्डिकेटलाई भत्कायौँ भन्नुभएको छ क्या उहाँहरूले।
सिन्डिकेटलाई भत्काएर तपाईँ चाहिँ विदेशीले जसलाई ल्याउन खोजेको छ न्यायपालिकामा, केही ल्याइदिएर चाहिँ भत्क्यो त। अनि चाहिँ अब चाहिँ जनताले चुनेको चाहिँ संसदलाई भत्काएर विदेशीलाई चाहिएको हुनाले अनि एनजिओबाट चाहिँ त्यो सरकार बनाएर चुनाव बनाएर अनि तपाईँको चाहिँ 29 अरब रुपियाँ खर्च गरेर चाहिँ संसद बनाउने, अनि त्यसलाई चाहिँ बाइपास गरेर तपाईँ चाहिँ अध्यादेशबाट देश चलाउने। देश कता गइरहेको छ, कता लैरहेका छन् विदेशीहरूले अहिले?
होइन, यहाँलाई त राम्रोसँग थाहा छ नि त, अहिले त अब देशमा यो ट्रेड युनियन खारेज गर्ने होइन, विद्यार्थी सङ्गठनहरू खारेज गर्ने, देशलाई सुशासनतिर लैजाने, शिक्षकहरूलाई राजनीति नगर भन्ने होइन।
हो हो अहिले
तपाईँ त हिजो शिक्षक हुँदै राजनीति गर्नुभयो नि त होइन केसीजी?
हो 17 सालमा राजा महेन्द्रले 15 सालमा चाहिँ आएको जो चाहिँ संसद हो, त्यो सरकार हो, त्यसलाई विघटन गरेर चाहिँ अब विभिन्न जनवरीय सङ्गठनहरूमाथि प्रतिबन्ध लगाएर जसरी प्रतिगमनतिर लगेका थिए मुलुकलाई, अहिले आएर चाहिँ त्यही झलक दिइरहेको छ। त्यति बेलाको भन्दा अझ खतरा छ। यसपालि त सिधै तपाईँको चाहिँ एनजिओले चाहिँ सञ्चालन गरिरहेको छ, तपाईँको चाहिँ अमेरिकनहरूले सञ्चालन गरे चाहिँ अहिले चाहिँ अमेरिकनहरूलाई संसद चाहियो, यो पुरानो संसदले काम दिएन, त्यस कारणले संसद विघटन गर्नु पर्यो। त्यसपछि चाहिँ अब कार्यकारिणीलाई तपाईँको चाहिँ अब न्यायाधीश चाहिँ जे कुरा तपाईँको चाहिँ त्यहाँ कार्यकारिणी निर्णय गर्छ त्यो हुबहु चाहिँ पालन गर्ने चाहिँ चाहियो न्यायाधीश। त्यस हुनाले चौथो पर्याप्त क्रममा परेकालाई त्यो अरूलाई सबैलाई फालेर त्यो ल्याएको कुरा त्यो जगजाहेर छ नि,
होइन, अरू त विभिन्न पार्टीमा आबद्ध भएको भन्ने कुरा आइरहेको छ नि त होइन हिजोका दिनमा न्यायाधीशहरू।
को बाहिर छ, को कुनै पार्टीमा तपाईँको चाहिँ एनजिओमा सामेल नभएको, आइएनजिओमा सामेल नभएको, कुनै पार्टीको तपाईँको चाहिँ झोले नभएको कुन चाहिँ कर्मचारी छ नेपालमा, कुन चाहिँ तपाईँको चाहिँ मान्छेहरू छन् भन्नुहोस् न, त्यो चाहिँ घोषणा भएर हुने बेग्लै कुरा हो। भित्री रूपमा चाहिँ को चोखो छ, अमेरिकी साम्राज्यवादको चाहिँ प्रभावबाट को चोखो छ अहिले नेपालमा देखिएन।
होइन, डाक्टर मनोज कुमार शर्मा त कतै पनि लागेको देखिएन नि त। प्रधानमन्त्रीमा प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका डाक्टर शर्मा त कतै देखिनु भएन नि त होइन।
होइन, कमसेकम चाहिँ चारजना आफूभन्दा अब तपाईँ चाहिँ योग्य चाहिँ मर्यादा क्रममा योग्य भएकाबाट विचार टिपेर ल्याएपछि त कार्यकारिणी जे निर्णय गर्छ त्यो निर्णयलाई हुबहु कार्यान्वयन गर्ने कुरा अब चाहिँ सर्वोच्च चाहिँ स्वतन्त्र भयो।
कमसेकम सर्वोच्चबाट केही न्याय इन्साफ पाइन्छ भन्ने जनताको जो आशा थियो त्यो पनि सकियो। अब
होइन, यसलाई थाहा छ होइन, सहकारी पीडितको बचत फिर्ता करिब करिब 45 अर्ब रहेछ। यसको स्रोत चाहिँ अनिश्चितता नै छ। समस्याग्रस्त सहकारीको सङ्ख्या 23वटा रहेछ। सरकारले सहकारीको रकम फिर्ता गर्छु भनेको छ। सरकारले सहकारीको रकम फिर्ता गर्न सक्छ? पीडितहरूका आँखाका आँसु पुस्न सक्छ?
होइन, सहकारी ठगहरूकै हालीमुहाली छ नि अहिले सत्तामा त।
होइन, रकम फिर्ता गर्छौँ पीडितको भनेको छ क्या उहाँहरूले।
सहकारी ठगेका मान्छेलाई निर्वाचन आयोगले तपाईँ चाहिँ सांसद बनाएको, सहकारी ठगेर चाहिँ बदनाम भएकै मान्छेलाई तपाईँ गिर्जा र उप प्रधानमन्त्री बनाएको कुरा त राष्ट्रिय जनमोर्चाले मात्रै संसदमा भन्यो, अरू पार्टीले त तपाईँ चाहिँ मुखै खोलेनन्। राष्ट्रिय जनमोर्चा त एक्लो परेको नै हो संसदमा। सहकारी ठगेको मान्छे, सहकारीका मुद्दा चाहिँ पाँच पाँचवटा अदालतमा भएको मुद्दालाई अनि त्यहाँ चाहिँ हिरो बनाउने, अनि नेपाली जनताले चुपचाप सहकारी ठगलाई छाप भनेर त देखाइहाले त नेपालमा। यसको मतलब मैले अरू पार्टीका मान्छे चोखा छन्, सहकारी ठगेका छैन मैले भनेको छैन। सहकारीका ठगहरू छन्, त्यो सहकारीका ठगहरूलाई कारवाही गरेर तिनको चाहिँ जेठा जायज जेठा चाहिँ असुल गरेर त्यो पैसाबाट चाहिँ ती सहकारी ठगिएकाहरूलाई पैसा दिनुपर्छ। नेपाली जनताको राज्य कोषबाट पैसा झिकेर ऋण काटेर सहकारी ठगहरूलाई चोखाउने होइन कि ती ठगहरूको जायज जेठा बेचेर चाहिँ सहकारीका चाहिँ पीडितहरूलाई दिनुपर्छ क्षतिपूर्ति।
होइन, पीडित बचतकर्ता करिब करिब 76,000 रहेछन्। फिर्ता गर्नुपर्ने रकम चाहिँ 46 अर्ब देखिन्छ होइन। शोध भर्ना गर्नुपर्ने 45 अर्ब छ।
हो,
चक्रिय राहत कोषमा 60 करोड छ। सरकारको 25 र सञ्चालकबाट 35 करोड उठाएको रहेछन्। फिर्ता माग दाबी 39 अर्ब 94 करोड रहेछ। यो चाहिँ राज्य कोषबाट चाहिँ फिर्ता गर्न सम्भव छ कि छैन? उनीहरूका आँखाका आँसु ओभानो पार्नुपर्छ कि पर्दैन? सागको मुठो बेचेर, चिया बेचेर होइन, सहकारीको रकम जम्मा पारेकाहरूको।
उनीहरूको आँखा ओभानो पार्न चाहिँ नेपाली जनताको चाहिँ कोषबाट, नेपाली जनताको चाहिँ उबाट चाहिँ झिकेर तिर्ने हो कि ती सहकारी ठगलाई चोख्याएर ती ठगले जुनसुकै पार्टीको होस्, ती ठग सहकारी ठगहरू जाए त्यसबाट चाहिँ असुल गरेर होला के अरे चाहिँ सहकारी पीडितलाई तिर्ने त। अहिले चाहिँ विश्व ब्याङ्कबाट अन्तर्राष्ट्रिय मुद्रा कोषबाट ऋण काटेर नेपाली जनताको चाहिँ असिनो पसिनोबाट ती ठगहरूलाई चाहिँ छोडिदिएर होइन, ठगहरूलाई छोडिदिएर अनि राष्ट्रको कोषबाट अनि चाहिँ सहकारी पीडितलाई पैसा दिएर त्यो न्यायपूर्ण भयो त?
अब सरकारले एउटा आज अब संसद बस्दैछ होइन, नीति तथा कार्यक्रम चाहिँ पेश गर्ने होला। डाक्टर स्वर्णिम वाग्लेले चाहिँ अब एसियाकै राम्रै बजेट ल्याउँदै हुनुहुन्छ अरे क्या यसपाला।
कठै बरा उहाँको इतिहास के हो, उहाँले के गर्दै आउनु भएको छ त्यो चाहिँ हेरौँला नि त, के भन्दै आउनु भएको छ, उहाँले के गर्दै आउनु भएको छ।
होइन, डाक्टर स्वर्णिम वाग्ले त अर्थको विज्ञ हो नि त होइन उहाँ चाहिँ।
हिजो चाहिँ अब हिजोका चाहिँ अर्थमन्त्रीहरूले कहाँ तालिम लिएका थिए, कहाँ पढेर आएका थिए र नेपालका तपाईँ चाहिँ नि नेपालमा उदारीकरण लाउने, राज्यले खोलेका उद्योग धन्दा कल कारखाना सारा चाहिँ बेचेर नेपाललाई तपाईँ चाहिँ भिखमङ्गा बनाउने चाहिँ हिजोका जुन तपाईँ चाहिँ साम्राज्यवादीहरूबाट तालिम प्राप्त आएको थिए, अहिलेको अर्थमन्त्रीको पनि त्यही हो सिलसिला। उनको इतिहास थाहा छ, उनको चरित्र थाहा छ, उनको नीति थाहा छ। मैले चाहिँ यो व्यक्तिगत भन्दा पनि तपाईँको चाहिँ इतिहास त सबैलाई थाहा छ नि। उनले अब कहाँबाट कस्तो बजेट ल्याउँछन् भन्ने कुरा
तर सबैले सुहाउँदो बजेट, सबै क्षेत्रलाई समेटेको बजेट, अर्थतन्त्र उकास्ने बजेट, देशलाई कायापलट गर्ने बजेट आउँदैछ अरे नि त अब।
होइन। उनको अर्थतन्त्र त त्यहाँ अर्थमन्त्री नहुँदै उकासिएर त थाहा भयो नि त।
कसरी?
उनका साथा कति रहेछ सम्पत्ति, अहिलेका प्रधानमन्त्रीका साथा कति रहेछ, अस्ति 26 दिने चाहिँ गृहमन्त्रीका साथा कति रहेछ सम्पत्ति, अनि चाहिँ 62-63 सालदेखि यताका मान्छेहरूको सम्पत्ति चाहिँ छानबिन गर्ने अरे। 17 सालभन्दा 17 साल पछि आएका मण्डलीहरूले जो 30 वर्ष देश लुटे उनीहरू छानबिन गर्नु पर्दैन
62 भन्दा अगाडिका पनि छानबिन गर्ने भनेको छ दोस्रो चरणमा।
होइन। 17 सालदेखि चाहिँ 30 वर्षसम्म देश लुटेका लुटेराहरूको तिनीहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्छ। बहुदल आएपछि 62-63 सालका आएपछि गर्नुपर्छ। मैले त तपाईँको टिभीआर दिन्छु, म पनि उप प्रधानमन्त्री भयो, सहकारी मन्त्री भयो र चाहिँ लेखा समितिको सभापति हो। चित्रबहादुरबाट सुरु गर्नुपर्छ चाहिँ सम्पत्ति छानबिनको अभियान।
तपाईँले पनि त राम्रै राम्रै जोड्नु भयो होला नि त सम्पत्ति त।
होइन, सुरु गर्नुपर्छ। मैले च्यालेन्ज दिएँ, चित्रबहादुर केसीको चाहिँ पहिला सुरुवात गर्नुपर्छ छानबिन। 4चोटि सांसद भएको, उपप्रधान गृह चाहिँ उपप्रधान सहकारी मन्त्री भएको, लेखा समितिको सभापति भएको, चित्रबहादुरबाट सुरु गरौँ न ल त, मैले खुलेआम च्यालेन्ज दिन्छु।
हो, होइन, तपाईँले चाहिँ सम्पत्ति जोड्नु भएन अनि त्यत्रो मन्त्री उप प्रधानमन्त्री भएर पनि, चार चार पटक सांसद भएर पनि चित्रबहादुर केसीजी।
त्यही त मैले चाहिँ सुरु गर्नु पऱ्यो मबाट, अरूबाट भन्दा, अरू पार्टीको भन्दा चित्रबहादुरबाट सुरु गर्नु पऱ्यो भन्ने मैले चाहिँ च्यालेन्ज दिन्छु कि सरकारलाई।
होइन, यो देशमा त एकपटक मन्त्री भएपछि त जीवनशैली नै परिवर्तन हुन्छ अनि।
हो, राजनीति गर्ने भनेकै आफू बन्न, आफ्नोलाई बनाउन, चाहे न्यायाधीश बन्नुहोस्, चाहे चाहिँ सेनामा चाहिँ माथि उपल्लो तहमा जानुहोस्, चाहे जे गर्दा पनि त म चाहिँ सम्पत्ति र सम्पत्ति कमाउन मात्रै भयो भए देश के भयो आज? नेपाली जनताको अवस्था के भयो? त्यसो भएर छानबिन यिनीहरूले गर्ने मात्रै नाटक हो। पहिला त यिनी अहिले जो सत्तामा आएका छन् यिनीहरूको सम्पत्ति कहाँबाट जोडियो? अहिलेको प्रधानमन्त्रीको घर 2 किलो सुन कहाँबाट आयो? उनको त्यत्रो जमिन कहाँबाट आयो? त्यो छानबिन गर्नु परेन।
अनि पुर्ख्यौली सम्पत्ति बाउबाजेले कमाए,
26 दिने गृहमन्त्री जो भयो तिनको चाहिँ कहाँबाट आयो त्यत्रो सुन? त्यो
पुर्ख्यौली सम्पत्ति बाउबाजेले कमाए होइन।
कसै गर बाबुबाजेको के हैसियत थियो? बाबुबाजेले पनि तपाईँ चाहिँ कसरी कमाएका हुन् त्यो पनि त थाहा हुनु परेन नेपाली जनतालाई,
छानबिन चाहिँ अहिलेको बालबाला क्याबिनेटबाटै गर्नुपर्छ होइन।
पऱ्यो त।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्ते।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी।